दर्शकवृन्दहरू, सुरु गरेको है हामीले चाहिँ। यहाँ हाम्रो निकेश दाई, सन्दीप, हाम्रो सरोज दाई हुनुहुन्छ। अनि त्यस पछाडि हामी यहाँ अहिले एकदमै फेमस लस्सी स्पटमा छौँ, लस्सी खाँदैछौँ। अति दामी। जाँदैछ कहाँ छौँ अरे हामी?
तातोपानी।
तातोपानी खासाको बजारमा, माया बसे कान्छीको मुहारमा भन्दै आज हामी चियर्स गाइज। यहाँको लस्सी कति मिठो छ है। खुवा।
खुवा लस्सी। खुवा चाहिँ दामी छ यार।
अति दामी हो क्या। किन यस्तो जाडो यस्तो, हँ?
शेर्पा टोपी हो?
शेर्पा टोपी लाएर हिँडेको क्या।
खप्न सक्छु जाडो।
है। हामी अहिले तातोपानी जाँदैछौँ। अहिले ठ्याक्कै यो के भन्छ, पाँचखाल लिएरको यो गौरीशङ्कर रेस्ट होममा चाहिँ हामीले मिठो लस्सी खाएर अब हामी जाँदैछौँ। कस्तो हुँदैछ केटा?
एकदम।
अहिले चाहिँ हामी ठ्याक्क खाटजौर भन्ने ठाउँमा आइपुग्यौँ। त्यहाँबाट अब राइट लिएर माथितिर गयो भने चाहिँ चर्कोतिर पुग्छ। स्ट्रेट जानु हो, स्ट्रेट गयो भने चाहिँ हामी तातोपानीतिर पुग्छौँ। त्यही हो, आज हाम्रो स्टे तातोपानी पुग्छ। See you guys. Right, हामी चाहिँ ठ्याक्कै अगाडि चाइना बोर्डरमा गएर ध्वस्तै भएर रहेछ, त्यहाँबाट फर्केर एउटा दामी स्पटमा छौँ। यो स्पट सबैलाई थाहा छ, यो बोर्डर आउनुभएको मान्छेहरूलाई चाहिँ। यस्तो ठाउँ छ, लुक एट this. ओए दामी, यतिखेरसम्म नि ठुलो छ यार यो है, सुक्नुपर्ने हो नि।
बर्खामा त झन् कत्रो।
त्यही बर्खा त झन् ठुलो हुन्छ। ल, चाइनिज माछा टेस्ट गर्दैछौँ हामी।
नेपालमा।
नेपालमा।
किनेको चाइना बोर्डरमा।
त्यो हाम्रै नेपाल पानी जस्तै रहेछ।
नै, त्योभन्दा एकदम टेस्ट छ है। टेस्ट छ।
है?
अर्को पनि यहीँबाट जाने त नि दाइ। अझ नेपालीको पनि आउँछ तर नेपाली हुँदैन, सिधै आउँछ।
सटाक नै हाने हुन्छ।
दामी हुँदो रहेछ, मिठो हुँदो रहेछ है।
एकदम। म त फ्यान हो नि यसको पहिल्यैबाट।
है?
एकदम।
उसले पहिल्यैबाट खाइरहेको, उसको घरै यतै हो।
चुम भ्यालीमा योसँग भात खाएको क्या, साइडमा राखेर अचार।
कहाँ?
चुम भ्यालीमा क्या। यो पाउँदा त यति खुसी होइन कि।
अचार होइन?
स्कुलको ब्याग छ
बिस्कुट खाएर चाहिँ हामीले खानुपर्ने हो क्या।
ठ्याक्कै चारजनाले एउटा एउटा।
हो? ए।
मिलाएर दिएर रहेछ त।
यस्तो दामी क्या, वाउ। अब हामी यताबाट तल बजारमा गएर आज त्यहीँ बस्छौँ, त्यस पछाडि चाहिँ भोलि फेरि काठमाडौँतिर।
साँच्ची नै भडास रहेछ त यार।
ऱ्यान्डम यत्तिकै हिँड्दिएको, गइँदैन होला भन्दा भन्दै आएर ल
त्यसो भन्छु त।
चाइनाको माछा खाइसक्यो।
अनएक्सपेक्टेड के हो?
जान्न भनेर म रोडमा हिँड्दै थिएँ, उठाएर लिएर हिँडिदिरहेँ केटा।
कसलाई नलियो के?
हामीसँग यहाँ सरोज दाई हुनुहुन्छ, निकै आदरणीय दाजु। निकेश दाईले नचिने कोही छैन। सन्दीप यहाँ पुरै बिस्कुट, चाइनिज बिस्कुट रे यो।
उहिले कति खोलिदिएर उसले फेरि।
चाइनिज बिस्कुट रे,
दामी हुँदो रहेछ यार यो।
दामी हुन्छ नि।
टेस्ट कसको कस्तो होला यस्तो?
आर्मी बिस्कुट होइन नि,
गुलियो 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 त। हेर फोर्न नसकेको।
च्यात्देऊ न च्यात्देऊ।
र अब मैले यसरी खुवाउँछु।
हेर निकेश दाईको मुखमा पानी आयो
थुक्ने क्या। ल एउटा सुनको बिस्कुट बाँडे जस्तो क्या।
ओए
सुनको डल्ला, सुनको डल्ला, सुनको डल्ला यार।
लिनु दाइ।
ए प्लास्टिक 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 खोल्दैन, मैले झन्डै यसो टोकिदिएको। किन यस्तो चिप्लो छ यो बिस्कुट भन्छु क्या म।
ओइ खजुरी जस्तो क्या, त्यो खजुरी रे के?
ए सोनपापडी जस्तो के?
अँ सोनपापडी, सोनपापडी।
नाइस, दामी है।
खै म त्यो चेक गर्छु, म धेरै
कस्तो छ?
देखाउनुको लागि।
सोनपापडी हो?
के हो सनबाब? ए त्यो खाँदै यस्तो मिठो छ क्या?
खाँदैपछि मिठो छ अरे, नदिने हो क्या? सात
मिठो छ।
ठिकै छ। नखाने
कस्तो लाग्छ दाइको? फर्स्ट टाइम यो खानुभएको कस्तो होइन? मिठो छ है?
मेरो फर्स्ट टाइम हो।
मिठो लागेन?
पुग्यो मलाई, पुग्यो।
एकचोटि फेरि हान्नु त मिठो छ क्या, मिठो छ क्या।
ठ्याक्कै पिठो खाए जस्तो भयो, सुक्खा पिठो खाए जस्तो भइदिरहेको मलाई।
के भन्ने होला यार, के आज त के बोल्न नै आइरहेन।
भिडियो सुरु भइसक्यो, तिमी बोले बोल, नबोले नबोल।
ए सुरु गरिसक्यो हो? ए ल ठिक छ त्यसो भए। अलराइट गाइज, हामी चाहिँ लगभग लगभग आज कति 2-3 घन्टा 3-4 घन्टाको यात्रा पछाडि ठ्याक्कै तातोपानी भन्ने ठाउँमा आइपुगेको छौँ। अनि अनएक्सपेक्टेड ट्रिप थियो यो, त्यसैले रमाइलो गर्दै आयौँ। अब चाहिँ आज हामी यहीँ बस्छौँ, स्टे यहीँ हुन्छ हाम्रो तातोपानीमा। त्यही नै हो, सिउ। ल नुहाउन जाने कार्यक्रम भइरहेछ यहाँ पुरै तातोपानीमा चाहिँ आज।
Come to the hot water है चाइना गाइजहरू, चाइनिजहरू come to our Nepalese.
के अरे? ओहो कस्तो यो बिहान बिहानै प्लास्टिक जलाएर पोल्युसन चाहिँ भयो क्या। शुभ बिहानी ठ्याक्कै तातोपानीबाट अब चाहिँ हामी नुहाउन जाँदैछौँ। मैले चाहिँ यो तातोपानीमा धेरै यहाँ चाहिँ होइन, जो अरू अरू ठाउँमा पनि धेरै नुहाइसकेँ। त्यहाँ बसेर यसको तातोपानीको खासमा चाहिँ त्यहाँ तातोपानीमा बसुन्जेल बडीबाट पसिना आउनुपर्छ क्या, अनि चाहिँ त्यहाँको मतलब शरीरको रोगहरू जान्छ भन्ने एउटा मान्यता छ। तर यहाँ त्यस्तो प्लास्टिक जलाएर ल मान्छे त हान्छ भने फेरि होइन चाहिँ अलिकति फोहोर भएछ। Alright guys, good morning from यो तातोपानी। हामीले चाहिँ तातोपानीमा नुहाएर टक्क अब अगाडि निस्किँदैछौँ। होटलमा गएर चेक इन गरेर हामी निस्किन्छौँ। अगाडि के के हुन्छ अब जो लास्ट रिसोर्टतिर जाने, बन्जी सन्जी हेर्ने त्यस्तो प्लान छ। एकदमै ऱ्यान्डमली हिजो ल बसिरहेको जाउँ न त भनेर ऱ्यान्डमली यत्तिकै हिँड्दैको। यो ठाउँ चाहिँ अस्तिको त्यो 3 दिनको पानीले बबालै ध्वस्तै हानेछ फेरि यो ठाउँ। ल गेट त बन्द छ त।
हामी
हाम्रो फेरि गाडी यसरी राखेको, गाडीमा पुरै यो कहाँ मासतिर आगो लागेर चाहिँ नि यहाँ आएर यसरी यसरी भएको छ। हामी हिजो ठ्याक्क तातोपानीमा आएर बसेको थियौँ, त्यस्तो जो दिन अति मजा आयो। अनि हामी पुरै दिउँसभरि आफ्नै तालमा मजाले घुम्यौँ। अनि बेलुकाखेरि आइपुगेको थियौँ यहाँ माथि बोर्डर गएर। कस्तो दामी देखायो क्या यति मात्रै। यति के जाँदो रहेछ। अनि आज चाहिँ अब हामी जस काठमाडौँतिर जान्छौँ, अलिक छिटै नै निस्किरहेको छौँ हामी। यो गरौँ, कता कता हुन्छ, के के गर्छौँ हामी। जस ऱ्यान्डम छ, त्यस्तो केही प्लान छैन यस्तो गर्छौँ है भनेर। अनि यो ट्रिप नै पुरै ऱ्यान्डम हो क्या। निकेश दाइ चाहिँ पुरै त्यहाँ मौरीको त्यो पुरै चाकासम्म हो नि, दाइ चाहिँ त्यहाँ हन्ट गर्न सोलो, फेरि सोलो हन्टिङ हुँदैछ अरे। दाइले लिन जान लाग्नुभएको चाहिँ त्योवाला हो।
त्यहाँ एउटा दुइटा रहेछ भने प्लास्टिकै चुटाएर गएछ केटीले।
ल यस्तो लिन गएको पुरै हेर्नु त कुरो।
चिया खाने ठाउँमा क्या। तर साथीहरू स्मेल बबाल छ यार।
यो छन चाहिँ छैन, यो सबै सुकिसक्यो, यो यस्तो हलुको छ
स्मेल मात्र सुँघ न तिमीले, स्मेल मात्र लिए पुग्छ के।
भिरैभरि। The last resort तल यस्तो छ, अहिले पुरै त्यो हाइड्रोले गर्दा सुकेको छ। बन्जी खासै त्यस्तो म चाहिँ सक्छु यहाँबाट हान्दिनँ, त्यस्तो वाइल्ड डर लाग्ने खालको चाहिँ छैन है। गाउँमा यस्तो पुल कति गरेँ मैले। म जहिले पनि भन्छु क्या, यो पुल देख्ने बेला चाहिँ के याद आउँछ भने, एकचोटि बाख्रा चराउन जाँदाखेरि गाउँको हामी तिन चारजना पुलको बाहिरतिरबाट क्या, यो यसको चाहिँ पहिला अलिकति सानो छ, तिन चारजना हामी यसरी बाहिरबाट खुट्टा हाल्दै हाल्दै, मतलब यहाँ समाउँदै बाहिरबाट को पारी फर्स्ट पुग्छ भनेर तिन चारजना वारी र पारी। ओहो क्रेजी थियो त्यो। सकिन्छ